नमस्कार दर्शकवृन्द, नवराज चालिसे म यहाँहरू माझ उपस्थित भएको छु। आजको कार्यक्रम इस्यु अफ the डेमा यतिखेर फागुन 21 गतिको निर्वाचनबाट यतिखेर झन्डै 2/3 बहुमतको सरकार बनाउने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अब नयाँ बन्ने सरकारसँग नागरिकको, अर्थतन्त्रको र निजी क्षेत्रको आफ्नै खालको अपेक्षाहरू रहेको छ। अबको अर्थतन्त्रमा ऊर्जा, जलस्रोत, पर्यटन, पूर्वाधार विकास निर्माणलाई मुख्य प्राथमिकता दिनुपर्ने अवस्था छ। आर्थिक विकासको मुद्दालाई सरकारले प्राथमिकता दिने अपेक्षा नागरिकको र आम मतदाताहरूको पनि रहेको अवस्था छ। र अब नयाँ बन्ने सरकारसँग निजी क्षेत्र, जलविद्युत क्षेत्रको के कस्तो अपेक्षा रहेको छ भन्ने विषयमा हामीसँग स्वतन्त्र उर्जा उत्पादकहरुको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै निर्वाचन सम्पन्न भएर अब नयाँ सरकार बनाउने तर्खर भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नयाँ सरकार बन्दै गरेको अवस्था छ र निजी क्षेत्रको पनि धेरै खालका समस्याहरू छन्, अपेक्षाहरू छन्। यहाँ जलस्रोत क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, स्वतन्त्र उर्जा उत्पादकहरूको संस्थाको अध्यक्षता गरिरहँदाखेरि के छ तपाईँहरूको चाहिँ अपेक्षा, के राख्नु भएको छ?
एकदम जस्तो लामो समयपछि हामीले धेरै पटक भन्दै आएका छौँ, हामीलाई कम्तीमा कस्तो पनि एउटा स्टेबल सरकार चाहिन्छ भन्ने खालको कुरा गरेका छौँ। किनभने यो नीतिगत सुधारहरू भएन कि कुनै पनि काम गर्नको लागि एउटाले आउँछ, मन्त्री आउँछ, उहाँहरूले बुझ्दा बुझ्दै 6-7 महिना, 8 महिना, 1 वर्ष लाग्ने, त्यसपछि उहाँले के गर्न खोज्या हो कि जस्तो पनि देखिन्छ, तर कहिले पनि काम भएन कि। र यति धेरै जनगुनासो बढ्यो, यति धेरै समस्याहरू पेन्डिङ भए कि हामीले त तपाईँको मिडियामा पनि धेरै पटक धेरैचोटि कुरा उठायौँ, धेरै खालका कुराहरू उठाइदियौँ। किनभने निजी क्षेत्रलाई नेपालको आजको ऐन कानुन नीति अनुसार हामीले लगानी गर्छौँ, तर बिचमा गएर रोकिने अथवा बिचमा गएर परिवर्तन हुँदै गर्दाखेरि भोलि हामीले लगानी गरेका कुराहरूलाई अप्ठ्यारो पर्ने खालको देखियो। त्यसैले गर्दाखेरि जस्तो अहिले एउटा बलियो सरकार होस् भनेर सोचेको थियौँ। हुन त बलियो सरकार योभन्दा अगाडि पनि बलियो सरकार भन्थ्यो, एउटा स्टेबल सरकार होस् भनेर भन्थ्यो, र अहिले हेर्दाखेरि त्यो खालको हुने देखियो। र अझ भन्दाखेरि तब नेपाली जनताले विश्वास गरेको सरकार 2/3 झनै झनै आइसकेको छ यो सरकार, होइन। त्यसले गर्दाखेरि यो सरकारसँग हामी निजी क्षेत्रको मात्र होइन, नेपाली जनताको पनि एक खालको अपेक्षा छ। किनभने यदि त्यो खालको अपेक्षा थिएन भने यति धेरै मत उहाँहरूले ल्याउनुहुन्न थियो। त्यस कारणले गर्दा केही गर्छ र केही सुधारहरू हुन्छ होला भन्ने हामीलाई अपेक्षा छ। र हामीलाई सरकारले धेरै कुरा गरिदिनु पर्दैन। जस्तो हामीले अहिले यो चुनावभन्दा अगाडि थुप्रै राजनीतिक दलहरूको घोषणापत्र अध्ययन गरेका थियौँ, होइन। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अध्ययन गरेका थियौँ। वास्तवमा उहाँहरूले दुई चार कुराहरू हामीले वर्षौँदेखि भन्दै आएका कुराहरू उठाउनु भएको छ। हामीले यो साँच्चै नै एउटा पहिलो कुरा त कस्तो भने यो देश साँच्चै नै समृद्ध बनाउने हो भने अबको अर्थतन्त्र भनेको जलस्रोत अथवा जलविद्युतलाई आधार मानेर एक खालको अर्थतन्त्र, नयाँ अर्थतन्त्र अगाडि बढ्छ भन्ने मलाई लाग्छ। किनभने हामीसँग आज अहिलेको भनौँ न आधा ग्यास, आधा सिलिन्डरको ग्यास बाँड्ने भनेर भन्न थालिसक्यौँ। भोलिको दिनमा ग्यास पाइन्छ कि पाइँदैन भनेर भन्न थालिसक्यौँ। गाडीका लाइनहरू, डिजेलका लाइन कति दिनसम्म बस्नुपर्ने भन्ने हामीलाई आधार छैन। र हामी के भन्दैछौँ भने कम्तीमा हामीसँग जे छ, जे स्रोत साधन छ, कम्तीमा त्यति कुरामा त हामी आत्मनिर्भर हौँ न भनेर हामीले हिजोदेखि भनिरहेका छौँ, हैन। एउटा सरकार आउँछ, एकदम राम्रो कुरा गर्छ, फेरि त्यो सरकार जान्छ, अर्कोले त्योभन्दा राम्रो कुरा गर्छ। यो सपनै सपनामा हामी अल्झिरहेका थियौँ। तर जस्तो अहिले अब अहिले गर्नुपर्ने कम्तीमा कस्तो भने यो ग्लोबल समस्याहरू त जहिले पनि पर्ने रहेछ भन्ने देखियो नि अहिले।
जस्तो तपाईँले एकदम नागरिकको समस्या जस्तो महत्त्वपूर्ण तरिकाले राख्नुभयो नि, ग्यासको सिलिन्डर आधा आधा बाँड्ने लाइन देखिहालिन्छ अहिले, होइन। पेट्रोलियम पदार्थको अभाव भइरहेको छ चाहिँ भनौँ पश्चिम एसियामा, मध्यपूर्वमा जुन खालको समस्या छ, युद्धको त्रासमा नेपाली युवाहरू छन् जहाँ वैदेशिक रोजगारमा गएका छन् र घर घरमा समस्या आएको छ। यो जुन कुरा अर्थतन्त्रमा जोडिन्छ र यो ऊर्जासँग जोडियो, धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब हामीले वैकल्पिक ऊर्जा हाम्रो भनेको त यो ऊर्जा नै हो। हामीले पेट्रोलियम पदार्थको आयातमा ठुलो धनराशि खर्च गर्न सक्ने अवस्था अब छैन, किनभने सरकारलाई बचेको रकम देश विकासमा लगाउनु पर्नेछ। भनेपछि यो ऊर्जाको विकासलाई अब बन्ने सरकारले के के कुरामा अगाडि बढाउनुपर्छ? विगतमा नि पटक पटक रोड म्यापहरू त बनेको ऊर्जामा होइन, तर काम अझ हुन सकिरहेको अवस्था होइन।
त्यही जसो
यो भदौ 23 र 24 गतेको विशेष परिस्थितिबाट सिर्जित अवस्था पनि हो नि त यो।
मैले तपाईँलाई भन्दै थिएँ, जस्तो पैसा भएर पनि किन्न नपाउने स्थिति आयो नि अहिले त। जस्तो अहिले मिडल इस्टको जुन खालको समस्या आयो नि, कसैले पैसा तिरेर किन्छु भन्दा पनि ल्याउन नसक्ने स्थितिमा आइसक्यो हामी। त्यसले गर्दाखेरि हामी के सोच्नुपर्छ भने कम्तीमा ऊर्जामा हामी सक्छौँ र हामी आत्मनिर्भर हौँ भन्ने कुरा हाम्रो एउटा आत्मनिर्भर के केमा गर्न सकिन्छ भने कम्तीमा खाना पकाएर परनिर्भर त हुनु परेन, खाना पकाउने कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ। बिस्तारै इन्धनको कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ। हाम्रा थुप्रै उद्योग धन्दाहरू छन्, उद्योग कल कारखानाहरू छन्,
जस्तो यहाँले भन्नुभएको घर घरमा बिजुलीको चुलो इन्डक्सनको जुन प्रयोग बढाउन सकियो होइन,
होइन? त्यही त, जस्तो ग्यासको साटोमा हामीले इन्डक्सन राख्न सक्छौँ, त्यसको लागि सरकारले थुप्रै काम गर्नुपर्छ फेरि, होइन?
तर विगतमा सरकारले घर घरमा पाइपलाइन विस्तार गर्ने भनेकै हो होइन।
होइन, अब त्यो यस्तो सपना बाँड्नलाई त्यो सम्भव नभएका कुराहरू भन्नु कति जायज हो, अब त्यो अब पुरा हुन्थ्यो भने हुन्थ्यो होला, तर अब
अब घर घरमा बिजुलीको चुलो सम्भव कतिको चुलो छ?
त्यो त हिजोको कुरा भन्दा
जस्तो यहाँ चाहिँ अब यही क्षेत्रको भनौँ उर्जा उत्पादकहरू संस्थाको अध्यक्ष हुनुहुन्छ नि त, घर घरमा बिजुलीको चुलो कति सम्भव छ?
त्यो त हामी सम्भव छ भनेर भनिरहेका छौँ त हिजोदेखि, होइन? घर घरमा पुऱ्याउँ, तर त्यसको लागि थुप्रै गृह कार्य गर्नुपर्छ। जस्तो हामीले पहिलो कुरा घर घरमा खाना इन्डक्सनमा पकाउन सक्ने वातावरण बनाउन सकिन्छ, आजको भोलि सकिँदैन, समय लाग्छ। हाम्रा कृषिमा चाहिने विद्युत जति चाहिन्छ त्यो बिजुलीबाट दिन सकिन्छ। अहिले कतिपय ठाउँमा जेनेरेटरबाट दिइराखेको छ, होइन? किनभने तेल पाइँदैन रहेछ है भनेर सोच्नुपर्छ हामीले। अब कुनै दिन जहिले पनि समस्या पर्न सक्छ है, ग्यास नआउन सक्छ है, डिजेल पेट्रोल नआउन सक्छ है भन्ने कल्पना गर्नु सक्नुपर्छ। किनभने अब आयो भने पनि धेरै महँगो हुनसक्छ है भनेर एउटा सोच्नुपर्छ। त्यसैले कारणले गर्दा घर घरमा ग्यास पुर्याउनको लागि थुप्रै कुराहरू गर्नुपर्छ। पहिलो कुरा त बिजुली उत्पादन गर्नु पर्यो, होइन? उत्पादन गर्नको लागि सरकारले एक खालको नीति लिनु पर्यो, कति उत्पादन गर्ने, नेपालभित्र कति खपत गर्ने। अर्को कृषिमा हामी बिजुली उत्पादन के अरे खपत गर्न सक्छौँ। गाडीमा हामी इन्धनको साटो इभीमा यो युग आइसक्यो, होइन? भोलि अहिले इन्डस्ट्रीको कुरा हेर्नुहोस्, अब डिजेल पेट्रोल आएन भने धेरै उद्योग त बन्द हुन्छ त हाम्रा, होइन? कम्तीमा बिजुलीबाट हामी 24 घन्टा बिजुली दिन्छौँ भन्न सक्ने स्थितिमा पुगौँ न। अब अहिले नयाँ नयाँ कुरा जस्तो टुरिज्ममा अब अहिले नयाँ नयाँ कुरा आएको छ, जस्तो अहिले अब भनौँ न हुनेवाला प्रधानमन्त्रीज्यूले त भन्नु पनि भएको छ, कम्तीमा अब ब्याट्री स्टोरेज, बिजुली स्टोरेज होइन कि खपत गर्ने कुराहरूमा जोड दिनुपर्छ भनेर उहाँले अस्ति भर्खरै बोले सुनेको थिएँ मैले। माइनिङका कुराहरू होला, डाटा स्टोरेजका कुराहरू, त्यसले बिजुली खपत केमा हुन्छ त्यस्ता खालका उद्योगहरूलाई प्रसार दिनु पर्यो। यी सबै कुरा गर्नलाई पहिलो कुरा त उत्पादनमा जोड दिनु पर्यो, होइन?
जस्तो अध्यक्षज्यू एउटा कुरा भन्छु म तपाईँलाई, यो त तपाईँ धेरै भुक्तभोगी पनि भइसक्नुभयो। योभन्दा अगाडिका धेरै सरकारका ऊर्जा मन्त्रीहरू, प्रधानमन्त्रीहरू, पार्टीका उच्च नेताहरूलाई तपाईँहरूले विभिन्न आफ्नो कार्ययोजनाहरू बताउनै भएको हो होइन त, पटक पटक उहाँहरूले त्यो अनुसार काम पनि अगाडि बढाउनै भएको हो। र अब अहिलेको परिवेश फेरिएको छ, अब नयाँ सरकार आएको छ, एउटा युवाहरू, अधिकांश युवाहरू नेतृत्वमा आउँदै हुनुहुन्छ, नयाँ पार्टी सरकारमा आएको छ रासोपा। के यहाँले फेरि आफ्नो कार्ययोजनाहरू लिएर जानुहुन्छ कि ल ऊर्जामा मार्गचित्र यसरी बनाउनुहोस्, 28,500 मेगावाट कति मेगावाटको विद्युत उत्पादन गर्ने मार्गचित्र पनि भएको हो, भारतसँग पनि अहिले अलिक एक किसिमको सम्बन्ध विस्तार भएको देखिएको छ होइन। त्यो हिसाबमा के नेपालको ऊर्जा विकासको सम्भावना ढोका अब खुल्न सक्छ त? तपाईँहरूलाई त्यो आधार छ?
अब त्यसको विकल्प छैन ऊर्जाको ढोका खोल्नुभन्दा बाहेक। र अहिले हेर्दाखेरि मलाई के लाग्छ भने जस्तो हिजोको दिनमा हेर्मा हामीले थुप्रै कुरा एजेन्डाहरू लिएर गयौँ, ऊर्जा विकास मार्गचित्र पनि लागू भयो 28,500, तर त्यही सरकारले टेक एन्ड पे भन्ने खालका जस्ता कुराहरू ल्यायो। त्यसपछि बाँकी कुरा त अब थुप्रै ठाउँका समस्याहरू अब यति पटक हामीले भन्यौँ, अब त्यसको अब होइन होइन त्यो छ, अब त्यो अरू अरू नियमन निकायहरू छन् होइन, यी थुप्रै खालका समस्याहरू कसरी ऊर्जाको विकासलाई खुम्च्याउने
हिजो ऊर्जा मन्त्रालय विद्युत प्राधिकरण धेरै विवादमा मुछियो होइन? त्यो एउटा कुरा तपाईँहरू त्यहाँ काम गरेर भुक्तभोगी हुनुभएको छ। विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, विद्युत नियमन आयोग लगायतका जुन विद्युतसँग जोडिएका निकायहरू छन् नि, त्यहाँभित्र गर्नुपर्ने सुधारको काम के के रहेछ त?
होइन, थुप्रो कुरा छ। जस्तो पहिलो कुरा त सरकारको स्पष्ट नीति हुनु पर्यो होइन। जस्तो अहिले धेरै कुरा गर्नु पर्दैन, अहिले नयाँ सरकारले त्यो घोषणापत्रमा लेखेको छ 30,000 मेगावाट पुर्याउने छ भनेर भनेपछि त्यो 30,000 मेगावाट पुरा हुँदै गर्दा त्यो पिपिए पनि खोलिन्छ, त्यसैले ट्रान्समिसन लाइनका कुराहरू छ होइन। अहिले विद्युत उत्पादन भएको छ, प्राधिकरणले किनिदिँदैन, सरकारको कारणले गर्दा जनता डुब्न पाइन्छ त होइन। अब भनेको बेला बिजुली चाहिँ किनिदिँदैन उसले, अनि हामीले थुप्रै कारणले गर्दाखेरि हाम्रो बिजुली हामीले समयमा उत्पादन गर्न सकेनौँ है भन्दाखेरि आरसिओटी थप्देऊ न भन्दा चाहिँ थप्दिन्न भन्छ। भनेपछि जसरी पनि नेपालका निजी क्षेत्रहरूलाई अथवा नेपाली जनताहरूलाई चाहिँ पेल्नुपर्छ अथवा यिनीहरू माथि उठ्न जानु हुँदैन भन्ने नीति थियो होइन, त्यसलाई तोड्छ भन्ने मलाई लाग्छ अहिलेकोले। र अर्को कुरा हामीले हिजोदेखि
हिजो रोकिएको के रहेछ त? हिजो मन्त्रालयमा रोकिएको, प्राधिकरणमा रोकिएको, अझ विद्युत प्राधिकरण उद्यमीहरूको बिचको विवाद होइन, अब त्यो भनौँ विद्युत भुक्तानीकै विषयमा, बिल भुक्तानी गर्ने विषयमा उद्योगी र प्राधिकरण अथवा भनौँ सरकारका प्रतिनिधिहरू बिचको आरोप प्रत्यारोप विवाद थियो नि त।
होइन यो सरकार होइन, मैले भने नि अनि यो सरकार स्पष्ट सरकार, बहुमतको सरकार, एउटा स्टेबल गभर्मेन्ट नभएको कारणले पनि हो होइन। र एउटा नीति, किनकि एक खालको सरकार आउँथ्यो, एउटा नीति लिएर आउँथ्यो होइन, अर्को उद्योगीलाई पनि बचाउनुपर्छ, पैसा पनि उठाउनुपर्छ, दुइटै कुरा गर्नुपर्छ। खपत गरे जति हो, आफूले प्रयोग गरे जतिको पैसा पनि तिर्नुपर्छ, फेरि नतिर्नेलाई गर्नु, त्यस कारण समयमा पैसा लिन सक्नु पर्यो होइन, एउटा कुरा। र अर्को कुरा कस्तो भने स्पष्ट नीति हुनुपर्छ सरकारले अब के गर्ने त होइन, एउटा नीति ल्याउने, त्यसपछि त्यही नीतिलाई काटिने गरी आफूले डिसिजन गर्ने भनेपछि त कहिले पनि जाँदैन नि। मैले धेरै ठाउँ बस्ने, धेरै ठाउँ भने बरु आजदेखि ऊर्जाको विकास गरिने छैन भनेर लेख्दै पनि भयो नि त, नगर्ने नै हो भने, नगर्ने हो भने त अब थुप्रै कुराहरू छ होइन।
यो त अत्यावश्यक छ। अहिले यहाँले पनि भन्नुभयो भने घर घरमा बिजुलीको चुलो पुर्याउनु पर्ने अवस्था छ। अहिले खाडी, मध्यपूर्व अथवा पश्चिम एसियामा जुन खालको समस्या भइरहेको छ नि त, त्यसको प्रभाव त देखिन थालिसकेको छ नि त।
थाले त्यही त मैले भने नि, अब हामीसँग ऊर्जा उत्पादन गर्नुभन्दा विकल्प छैन। र आजको दिनमा त हामी होइन, जस्तो
गर्ने तरिका आधार चाहिँ के के हो त? जस्तो अब बन्द गरेका ऊर्जा मन्त्री अथवा नयाँ सरकार अथवा प्राधिकरणलाई गर्ने यहाँहरूको सुझाव के त?
सबभन्दा पहिलो कुरा त स्पष्टसँगले 30,000 मेगावाट पुर्याउने भनेर लेखेको छ। यो कहिले पुर्याउने र नेपालभित्र कति खपत गर्ने र खपत भएर बढी भएका बिजुलीहरू कसरी छिमेकी देशमा बेच्ने भन्ने कुरा हो।
जस्तो छिमेकी मुलुकको भनौँ न भारत, बङ्गलादेशसम्म हामीले विद्युत,
र छिमेकी मुलुकले पनि अब होइन, छिमेकी मुलुकले पनि 30,000 मात्रै होइन, त्योभन्दा धेरै बिजुली किन्छ अब। किनभने अहिले इरानको जुन अहिले समस्या पर्यो त्यो त भारतमा पनि परेको छ, ग्यासको, पेट्रोलको, डिजेलको उसलाई पनि समस्या परेको छ, उसलाई पनि ग्रिन इनर्जी चाहिएको छ, उसलाई पनि बिजुली चाहिएको छ। त्यस कारणले गर्दा हामीले साँच्चै नै एउटा एक खालको रिलेसन मेन्टेन गर्न सकेर भारतसँग साँच्चै कुरा गर्न सक्यो भने उसले भरपुर हाम्रा बिजुलीहरू, उत्पादन भएका बिजुलीहरू, बढी भएका बिजुली नेपालमा खपत भएर बढी भएका बिजुलीहरू उसले किनिदिन्छ। र अर्को कुरा
जस्तो एउटा कुरा मलाई यहाँ जोड्न मन लाग्यो, इरान युद्धको प्रभाव जुन इन्धन क्षेत्रमा कस्तो पर्दैछ यहाँले त हेरिराख्नु भएको छ, के देख्नुहुन्छ?
होइन, त्यो देखियो, जस्तो अहिले नै देखियो नि, पाइन्छ अरे जस्तो आधा ग्यास भनेकै आधा सिलिन्डर ग्यास दिन्छु भनेकै प्रभाव पर्यो भनेर त भयो, एक खालको देखियो नि। अब आधामा ठ्याक्कै आधा भयो कि अलिक कम भयो भनेर त कसरी जोख्ने भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि कस्तो भने अर्कोसँग हामी जहिले भर पर्छौँ नि त्यतिखेरसम्म यो समस्या। जस्तो अहिले हामी इन्धन एउटा कुरा भयो, अर्को खाद्यान्न, हामी पनि अर्कोसँगै निर्भर छौँ। उसले रोकिदिएको दिन त भोलि त हामीलाई समस्या पर्छ। त्यस कारण कृषि र जलविद्युतमा हामी आत्मनिर्भर हुनुपर्छ, त्यो खालको सरकारले पोलिसी ल्याउनुपर्छ र त्यसलाई विकास गर्नको लागि के के गर्नुपर्छ भन्ने खालका नीतिहरू अहिले उसको घोषणापत्रमा प्रष्टसँगले लेखेको छ, ती कुराहरू गर्नुपर्छ। र यदि उसले नीतिगत सुधारहरू गरिदिँदा गरिदिँदा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले हिजोदेखि भनिरहेको, किनभने 16वटा मन्त्रालय जानुपर्छ, एउटा मन्त्रालय ऊर्जा मन्त्रालयले लाइसेन्स दिन्छ, वन मन्त्रालयले रोकिदिन्छ, भूमिले के अरे जग्गा दिँदैन भनेपछि अड्किने खालका थिए। अहिले हामी एकद्वार प्रणाली लागू गर्नु पर्यो भनेर भन्थ्यो। मैले त अझ मेरो भाषामा भन्दा त मैले धेरै पटक भने, तपाईँको यहाँ टेलिभिजनमा पनि भने, यो ऊर्जा विकासको लागि सङ्कटकाल लाउनु पर्यो अनि मात्रै सम्भव छ भनेर पनि भनेको छु मैले, होइन। तर एउटा शक्तिशाली ऊर्जा मन्त्रालय बनाउनु पर्यो भनेर भनेको छु र अहिले उहाँहरूको उसमा शक्तिशाली
त्यो भनेको के हो? जस्तो तपाईँले धेरै पटक भन्नु मिडियामा पनि भन्नुभयो, धेरैवटा मिडियासँग चाहिँ बोल्नु भएको छ, हामीसँग टेलिभिजनमा बोल्नु भएको छ होइन। यो ऊर्जाको विकास नहुनु, यसमा सधैँ विवादमा आइरहनु, सधैँ यो खालको भनौँ अन्यल हुनुको कारण के रहेछ? कहिले हामी भारतलाई दोष दिन्छौँ, कहिले चिनलाई दोष दिन्छौँ, कहिले हाम्रो प्राधिकरण, कहिले ऊर्जा मन्त्रालय, कहिले ऊर्जा मन्त्रीहरू विवादमा पर्छन्। के कारण रहेछ?
पहिलो कुरा त नीति स्पष्ट छैन, नीतिगत सुधार गर्नु पर्यो र उहाँहरूको लक्ष्य के हो त्यो क्लियर हुनु पर्यो पहिलो कुरा त, होइन। कति मेगावाट बनाउने भनेर क्लियर हुनु पर्यो। अहिले 36,000 मेगावाटका लाइसेन्स बाँडेको छ, पिपिए गर्दिनँ भनेर रोकेर बसिएको छ। अनि नेपाली जनता डुब्न पाइन्छ त? सरकारले चाहिँ लाइसेन्स आजको दिनमा पनि बाँड्या बाँडै छ, होइन। एउटा कुरा त्यो। अर्को कुरा लाइसेन्स दियो
कतिवटा परियोजना चाहिँ अहिले पाइपलाइनमा छन्,
अनि 36,000 मेगावाटका आयोजनाहरू त लाइसेन्स लिएर बसेका छन् नि कम्तीमा तिन, होइन।
उत्पादनको अवस्थामा
अब अहिले 12,500 मेगावाटका आयोजनाहरूले पिपिए गरेर अगाडि बढेका छन्, त्यसमा 4,000 मेगावाट बनिसक्यो, अर्को 5,000 चान्चुन के अरे कन्स्ट्रक्सनमा छन्, अर्को 2-3 हजार सुरु हुने बेलामा छ। तर समस्या के पर्यो भने अब पिपिए गऱ्यौँ, वनले स्वीकृति दिँदैन। वन भनेको त हाम्रो कन्ट्रोलभन्दा बाहिरको हो नि। जग्गा लिजमा दिनुपर्छ, क्याबिनेटमा जानुपर्छ, कति वन रुख काट्नलाई क्याबिनेटमा जानु पर्यो, जग्गा के अरे जग्गा लिजमा लिन क्याबिनेटमा जानु पर्यो, कतिपल्ट क्याबिनेटमा जाने, एउटा 2 वर्ष 3 वर्ष 2077 सालमा रुख के अरे I clear भएको आजको दिनसम्म पनि हामीले क्लियरेन्स भएको छैन भनेपछि त्यो प्रोजेक्ट कहिले बनाउँछ? त्यस कारण हामीले समयमा बनाउन सकेनौँ, यो चाहिँ सरकारकै कारणले है भनेर हामीले पटक पटक भन्दा पनि कम्ती सकेनौँ। हामीले कमिट गरे हुन्छ यो डेटमा बिजुली बाल्छौँ भनेर भने हुन्छ, त्यो डेटमा बाल्न सकेन यो कारणले भन्दाखेरि पनि सरकारले विद्युत प्राधिकरणले सुनिरहेको छैन। उसले ट्रान्समिसन लाइन बनाउन सकेन भने चाहिँ सुन्ने, हामीले के अरे आरसिओडी डेट चेन्ज गर्नुपर्ने, तर सरकारकै कारणले गर्दा हामीले सकेनौँ भने चाहिँ त्यो एकोहोरो निजी क्षेत्रलाई चाहिँ पेल्नुपर्छ भन्ने खालको नीति ल्याएको छ। त्यस कारणले गर्दा यी नीतिहरू हटाउनको लागि अहिले जस्तो अहिले उहाँहरूको घोषणापत्रमा प्रष्टसँग के लेखाएको छ भने शक्तिशाली प्राधिकरण बनाउने भनेर बनाएको छ। वास्तवमा यसमा जलविद्युत मात्रै पर्दैन, भोलि जस्तो बाटै बनाउँदा पनि बाटो बनाउन दिया हुन्छ, रुख काट्नेले रुख काट्न दिँदैन,
शक्तिशाली प्राधिकरण भनेको चाहिँ के हो त?
होइन। जस्तो वनका कुराहरू, जग्गाका कुराहरू, लिजका कुराहरू सबै कुरा एक ठाउँबाट स्वीकृति दिइसकेपछि अन्त जानु नपर्ने, एकै ठाउँबाट सम्पूर्ण कुरा विकासका कुरा। मैले जस्तो सङ्कटकाल भन्थेँ नि, ऊर्जा विकासको लागि सङ्कटकाल किन भन्थेँ भने यो गर्दै गर्दाखेरि कतिपय ऐन कानुनहरू के अरे विकासका बाधक हुने जुन ऐन कानुनहरू छ यिनीहरू चाहिँ निलम्बन हुन्थे सर्टेन समयको लागि। त्यसले गर्दाखेरि यो थुप्रो ठाउँमा 10 वर्षमा 30,000 मेगावाट बनाउँछु भन्ने, 10 वर्षमा 28,000 मेगावाट बनाउनुपर्छ भन्ने, अनि 5 वर्ष चाहिँ त्यो फाइल लिएर कुद्दै लाग्छ भने अनि कहिले सम्भव छ त यहाँ? अनि त्यसले गर्दाखेरि यो अहिले सरकारले यो कुरा तुरुन्तै गर्न सक्छ, त्यो गर्ने खालको म्यान्डेट छ यो सरकारलाई, होइन। त्यो खालको एउटा जनताको विश्वास पाइसकेको छ उसले, होइन। त्यस कारणले गर्दा यसमा जनताको, हाम्रो निजी क्षेत्रको मात्रै नेपाली जनताको पनि एक खालको ठुलो अपेक्षा छ, होइन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू हामीलाई सरकारले हामीलाई एकदम राजस्वमा छुट दिनुपर्छ यस्तो छ भनेको छैनौँ भने हामीले त नीतिगत सुधार गरिदिनु पर्यो, कम्तीमा काम गर्नेलाई काम गरेर खाना दिनु पर्यो, होइन। अनावश्यक झन्झटहरूबाट मुक्त गरिदिनु पर्यो, होइन। यो सरकारी अड्डा अड्डा धाउने क्या यो हामीले त भनिराखेको छौँ, 16वटा मन्त्रालय, झन् झन् 30वटा भन्दा बढी विभाग है कि, त्यसपछि झनै 200वटा टेबल जानुपर्छ। यी कुराहरूलाई मात्रै घटाइदियो भने थुप्रै कुरा 10 वर्षमा सरकारले नीतिगत सुधार गरिदियोस्, बाँकी कुरा विद्युत उत्पादन गर्ने, ट्रान्समिसन लाइन बनाउने, विद्युत नेपालभित्र खपत गर्ने, नयाँ नयाँ इन्डस्ट्रीहरू राख्ने, त्यसपछि बढी भएका बिजुलीहरू छिमेकी देशमा बेच्ने काम पनि हामी गर्छौँ भनेर हामीले त भनिरहेका छौँ त।
अध्यक्ष एउटा सानो विश्राममा जाउँ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा अब बन्ने नयाँ सरकारका सामु ऊर्जा जलस्रोतको क्षेत्रको विकासका सम्भावनाहरूको बारेमा हामीसँग स्वतन्त्र उर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब यहाँले धेरै पटक यो ऊर्जाको बारेमा बोल्दै कराउँदै आउनु भएको छ, धेरै पटक यहाँले मिडियामा बोल्नुभयो, यहाँहरू आफैले पनि धेरै पटक कार्यक्रमहरू सम्मेलन गरिसक्नु भएको छ। समस्या चाहिँ के के हुन्? अब आउने सरकारले यो कुरालाई सुधार गर्यो, ल शक्तिशाली प्राधिकरण बनायो होइन, फेरि विवाद त भोलि आउँछ। एकदम स्वतन्त्र रूपमा काम गर्ने आधार के त?
यस्तो यस्तो छ कि काम गर्नलाई जस्तो सरकार एक थोक भन्छ, नियमन निकायहरू एक थोक भन्छ, अर्कोतिरबाट खुट्टा बाँधिने काम गर्छ यहाँ। अहिले त्यो देखिएको छ। जस्तो अब सरकार स्पष्ट हुनु पऱ्यो, आउने सरकार अबको लक्ष्य के हो त? हाम्रो लक्ष्य होइन 30,000 मेगावाट बनाउने लक्ष्य, त्यो पुरा गर्नको लागि के के गर्नु पर्यो भनेपछि त्यसैभित्र आउँछ नि होइन। सरकारी प्रशासनिक सुधारहरू गर्नुपर्ने, अन्य कुराहरू गर्नुपर्ने र निजी क्षेत्रले के गर्नुपर्ने भन्ने कुराहरू स्पष्ट आउनुपर्छ। जस्तो अहिले पुँजी सङ्कलन गर्नुपर्ने, जस्तो 30,000 मेगावाट बनाउनु पर्ने 70 खरब जति चाहिन्छ होइन। यो पैसा बजारको विस्तार गर्ने, तर अब यतातिर सरकार एकातिर भन्छ पुँजी विस्तार गर, जनतालाई लगानी गर भन्ने, अनि सेवनमा गएर फाइल रोकिने, अनि त्यसपछि सिडिएसीले होइन अब नेपालीहरूलाई त व्यापार गर्नै दिनु हुँदैन भनेर दुईवटा आइजेन लगाइदिनुपर्छ भनेर अर्को बखेडा झिक्ने होइन। यस्ता यस्ता खालको नचाहिने काम गऱ्यो भने त कसैले पनि लगानी नगरोस् भन्ने खालको, किनभने सरकारको स्पिरिट जे छ, नेपाली जनताको सोच जे छ, त्यही अनुसारले अगाडि बढ्यो सबै निकाय भने सम्भव छ। नत्र भने एउटा एउटा बखेडा निकालेर कसरी हुन्छ लगानी नगरोस् भन्ने तरिका ती के अरे नियम निकायहरू गए भने सम्भव छैन। त्यस कारणले गर्दा अब आउने सरकारले
जस्तो 30,000 मेगावाट विद्युत उत्पादन गर्नलाई हामीलाई कति लागत लाग्छ?
होइन 30,000 मेगावाट उत्पादन गर्नु पऱ्यो, त्यसपछि ट्रान्समिसन लाइनहरू बनाउनु पऱ्यो, डिस्ट्रिब्युसन गर्नु झन्डै झन्डै 70 खरब जति चाहिन्छ।
झन्डै 70 खर्ब रुपियाँ लाग्छ होइन त? लाग्छ। अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा धेरै रकम थुप्रिरहेको अवस्था पनि छ नि त, लगानी भएको छैन नि।
यस्तो लगानी सरकारले नीतिगत स्पष्टता मात्रै गरिदिनुपर्छ, बाँकी लगानी नेपालका निजी क्षेत्र र नेपाली जनताले लगानी गर्छन्। आजको दिनमा 80 लाखभन्दा बढी नेपालीहरूले लगानी गरेका छन् होइन।
जस्तो आज ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा पनि छन्, युरोप, अमेरिका, खाडी मुलुक जस्तो वैदेशिक रोजगारमा गएका युवाहरूलाई पनि लगानी गर्न दिने अथवा केही प्रतिशत भन्ने कुरा छ होइन।
त्यही त जस्तो होइन, जस्तो
जस्तो गैर आवासीय नेपालीहरू माध्यमबाट लगानी गर्ने भन्ने कुरा छ। लगानीको त समस्या नहोला नि,
होइन यस्तो अरू धेरै कुरा गर्नु परेन। 30,000 मेगावाट बनाउने होइन, त्यसमा निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि समावेश गर्ने, नीतिगत सुधारहरू गर्ने, एउटा एकद्वार प्रणाली गठन गर्ने र लाइसेन्सको म्याद ऐनमा भए अनुसार 50 वर्ष पुर्याइनेछ भनेर भनेको छ। त्यो त्यति मात्रै काम गरिदिने हो भने नेपालका निजी क्षेत्र र नेपाली जनताले लगानी गर्छन्। दोस्रो कुरा, अहिले वर्ष महिनाको झन्डै झन्डै 2 खरब जति विदेशमा बस्ने नेपालीहरूले पठाउन थालेका छन्, त्यहाँबाट लगानी गर्छन् र बाँकी नपुग विदेशी लगानीको कुरा गर्छन्। नेपालीहरूले लगानी गर्ने वातावरण भयो भने नै विदेशी आउँछन्। त्यसले गर्दाखेरि विदेशी लगानी पनि भित्रिनको लागि त्यो अनुसारको स्पष्ट नीतिहरू बनाउने, त्यो गरेको खण्डमा साँच्चै नै अब सम्भव छ। सरकारले त्यो अनुसारको सोचका साथ, जुन सोचका साथ नेपाली जनताले विश्वास गरे त्यो सोचका साथ अगाडि आउनुपर्छ र नेपाली जनता र नेपाली लगानी निजी क्षेत्रलाई पनि समेट्ने हिसाबका नीतिहरू अगाडि बढेर उहाँहरूलाई सँगसँगै अगाडि लिएर जाने हो भने वास्तवमा यो अहिलेको समस्याहरू छ नि, कम्तीमा हामीसँग जे छ त्यो कुरालाई विकास गरौँ र ती कुराहरूमा अहिले पहिलो कुरा ऊर्जामा, दोस्रो कुरा कृषिमा हामी आत्मनिर्भर हौँ 5 वर्षभित्रमा अब भनेर र आत्मनिर्भर सँगसँगै यसलाई बिक्री गरेर पनि बढी भएका बिजुलीहरू बिक्री गरेर हामी एक खालको आर्थिक रूपले सम्पन्न हौँ भन्ने कुरा नेपालीका निजी क्षेत्रहरू गर्नलाई तयार छ।
लगानीमा हाम्रो कुनै समस्या छैन।
अनि लगानीमा किन समस्या छैन भने यति धेरै नेपाली जनताहरू लगानी गर्नलाई आतुर छन् कि
अहिले हाम्रो माग कति हो? जस्तो अहिले पनि लोड सेडिङ बत्तीहरू निम्ने समस्या देखिन्छ अहिले पनि, अब सुखायाम आउँदैछ होइन, अब बढी समस्या हुन्छ, अब बढी लोड सेडिङको समस्या हुनसक्छ नि त।
होइन। यस्तो यस्तो तपाईँ आजको दिनमा हेर्नु, नेपालमा खोइ उद्योग धन्दा आजको दिनमा 3-4 हजार मेगावाट हामीले उत्पादन गरेका छौँ नि, यहाँ खपत बनाएका छौँ नि। हामी त बिजुली मात्रै बालेर एकदम खुसी, नेपाल लोड सेडिङ मुक्त देश भनेर भनेका छौँ नि। साँच्चै नेपाल समृद्ध हुनको लागि अहिले 1500 किलोवाट पुर्याउने भनेर जुन घोषणापत्रमा लेखाएको छ नि, 1500 किलोवाट पुर्याउनलाई त उद्योग धन्दा खोल्नु पर्यो, कल कारखाना हुनु पर्यो, होइन, अरू अरू बिजुली खपत हुने खालका इन्डस्ट्रीहरूलाई नेपालमा आह्वान गर्नु पर्यो, टुरिज्मको विकास गर्नु पर्यो, कृषिको विकास गर्नु पर्यो। प्रत्येक घरको चुलोमा म आज खाना पकाउँदा पकाउँदै मेरो घरमा बिजुली जाँदैन भन्ने म कन्फिडेन्टका साथ खाना पकाउन सक्नु पर्यो। त्यो खालको इन्फ्रास्ट्रक्चरमा खर्च गर्नु पर्यो। जस्तो हामी बिजुली उत्पादन गर्दै गर्दा त्यहाँ पुर्याउने ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो। अब काठमाडौँमा अर्को 2000 मेगावाट खपत गर्न सकिन्छ होला, त्यसको लागि यहाँका इन्फ्रास्ट्रक्चरले धान्दैन, ट्रान्सफर्मरहरूले नधान्न सक्ला, होइन, त्यो डिस्ट्रिब्युसनका लाइनहरूले नधान्न सक्ला, त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यस कारण अबको दिन भनेको त्यता गएर हामीले उत्पादन भएका बिजुली पहिलो हाम्रो प्रायोरिटी भनेको नेपालभित्र खपत गरौँ र बिजुलीमा र बिजुलीबाट हुने सम्भव हुने कुराहरूलाई हामी आत्मनिर्भर हौँ भन्ने कुरा हो। र 2 वर्षमा कम्तीमा खाना पकाउनलाई चाहिँ ग्यास नल्याए पनि हुन्छ अथवा नभए 90% कटौती गर्न सकिन्छ हामीले।
असाध्यै राम्रो कुरा। यहाँनिर फेरि म तपाईँलाई रोक्न खोजेँ। खाना पकाउने ग्यासकै अभावले गर्दा अहिले आम नागरिकको जीवन शास्तिपूर्ण भएको छ। एक सिलिन्डर ग्यास ल्याउन पनि एकदम सोर्स फोर्स लाउनु पनि आफ्नो मान्छे भए मात्रै पाइने होइन। त्यसमा नि व्यवसायहरूले अब विभिन्न कृत्रिम अभाव सिर्जना गरेर महँगो मूल्यमा बढी मूल्य लिएर अथवा कालोबजारी गरेको भन्ने कुराहरू आइरहेको छ। यो अवस्था घर घरको समस्या हो। तपाईँले अघि सुरुमा यस्तो रमाइलो कुरा गर्नुभयो कि अब बिजुलीको चुलो नागरिकको घर घरमा पुग्छ भन्नुभएको छ, पुग्न सक्छ भन्नुभएको छ। स्थानीय तह पालिकाहरूले आफ्नो स्रोत साधनलाई जुटाइरहेको अवस्थामा के भन्न चाहनुहुन्छ कि अब प्रत्येक हाम्रा चाहिँ भनौँ न गाउँ बस्तीहरूमा अब बिजुलीको चुलो पुग्छ, नागरिकको भान्सामा एक खालको रमाइलो भनौँ न एउटा विद्युतको चुलो, अब हामीलाई सिलिन्डर चाहिँदैन भन्ने अवस्था कहिले आउँछ त?
त्यो त जस्तो पहिलो कुरा त हामीले उत्पादन गर्नु पर्यो, उत्पादनमा जोड दिनु पर्यो। अब सुरु गर्नु पर्यो कि हामीले प्रत्येक घरले अथवा माननीयहरूबाट सुरु गर्नु पर्यो, कम्तीमा माननीयहरूको घरबाट अब ग्यासमा होइन बिजुलीबाट खाना पकाउँ भन्ने खालको सुरु गर्नु पर्यो। अब जस्तो आजको दिनमा तपाईँ हेर्नुभयो भने अहिले थुप्रै नेपालमा नेपालीहरूको अथवा काठमाडौँमा घर घरबाट बिजुलीमा खाना पकाउन, मैले त बिजुलीमा खाना पकाउँछु, तपाईँले के गर्नुहुन्छ, तपाईँले पनि पकाउनुहोस् भनेर नारा सुरु गर्नु पर्यो एउटा कुरा।
माननीयज्यूहरूको घर घरबाट नै
जस्तो आजको दिनमा तपाईँ हेर्नुहोस्, मान्छेलाई अरू टेन्सन छैन, म ग्यास पाउँछु कि पाउँदैन, ग्यासको लाइनमा कसरी जाने कसरी पाउने, मान्छेले विकास गर्ने कसरी काम गर्ने भनेर सोच्ने बेलामा मैले आधा सिलिन्डर ग्यास पाउँछु कि पाउँदिनँ भनेर त्यतातिर सोच्न थाल्नु पऱ्यो भने अनि हामीले कसरी कहिले कहिले विकास गर्ने त? त्यसले गर्दाखेरि अबको दिन भनेको ऊर्जा नै हो, बिजुली नै हो, हामीसँग सम्भव छ। अहिले भएका जति छन् प्रोजेक्टहरूलाई त्यसलाई कसरी छिटो ल्याउने, ट्रान्समिसन लाइन कसरी हुने। अब यो वर्ष हेर्नुहोस्, अब कतिपय आयोजना बन्दैछ, ट्रान्समिसन लाइन बनाएको छैन अरे, होइन, वनले गर्दा रोकियो अरे। जस्तो हेटौँडामा धेरै इस्युहरू भयो, त्यहाँ ट्रान्समिसन लाइन बनेन अरे भन्दाखेरि किन बनेन भन्दा वनले रोक्यो अरे। अब यो वनले रोक्यो भन्ने कुरा सुन्नुपर्ने हो त हामीले। वन भनेको सरकार होइन, प्राधिकरण भनेको सरकार होइन, ऊर्जा मन्त्रालय भनेको सरकार होइन। एउटा सरकारले बनाउने अर्को सरकारले रोक्ने भन्ने पनि हुन्छ, यो कोअर्डिनेसन नभएको होइन। अनि सरकारले बनाउने कुरामा पनि रोकियो भनेर भन्यो भने अब निजी क्षेत्रले बनाउनेमा के हुन्छ त? मैले अघि भने नि 77 सालमा EIA pass भएको आजको दिनसम्म वनमा जान दिँदैन, अनि प्रोजेक्ट चाहिँ समयमा सकेन भने पेनाल्टी लाउँछ फेरि,
अब यस्तो अवस्थामा तपाईँ अहिले पनि फाइल रोकिएको छ मन्त्रालयमा, त्यहाँ विभिन्न खालको लेनदेन भइरहेको छ होइन, हुन्छ भन्दै गर्दाखेरि घर घरमा बिजुलीको चुलो चाहिँ कसरी बल्न सम्भव छ त? यो अवस्थाले त हामीलाई पर्याप्त विद्युत उत्पादन गर्नुपर्ने अवस्था हुन्छ।
होइन। त्यो त उत्पादनमा जोड दिनु पऱ्यो पहिलो कुरा। सरकारले अब उत्पादनमा जोड दिनु पऱ्यो, उत्पादन गर्न सक्ने खालका नीतिहरू ल्याउनु पऱ्यो, होइन, र ट्रान्समिसन लाइनहरू बनाउनु पऱ्यो, डिस्ट्रिब्युसनका लाइनहरू बनाउनु पऱ्यो। र मैले भने नि अब जस्तो बर्खामा अब थुप्रै बिजुलीहरू आउँदैछ, अर्को वर्ष प्रोत्साहन गर्नु पऱ्यो, जति छिटो बिजुली ल्याउँछौ।
जस्तो अब यो ग्यास उद्योगीहरूलाई पनि, ग्यासमा लगानी गरेकाहरूलाई पनि विद्युतको सब स्टेसनहरूमा विद्युत क्षेत्रमा लगानी गर्नलाई आकर्षित गर्न सकिन्छ नि त।
होइन, त्यो थुप्रै मान्छेले लगानी गर्छन्, लगानीको समस्या होइन, नीतिको समस्या हो। जसरी दुःख दिने चलन छ नि, चलन थियो नि, त्यसको समस्या हो कि।
जस्तो
मैले त भने यति धेरै पटक तपाईँको टेलिभिजनमा भनेको छु, कतिवटा इस्युहरूको बारेमा छलफल गरेका छौँ, होइन।
एकातिर जान्छ एकातिर फाइल रोकिदिन्छ। मैले भने सेभेनमा गएर कति वर्ष फाइल रोकियो, अहिले सिडिएसीमा गएर फाइल रोकिएको छ, दुईवटा आइजिन भन्दै हिँडिरहेका छन् एकतिर होइन। भनेपछि पुँजी बढ्नु हुँदैन भनेर अगाडि बढिरहेका छन् कि कतिपय उसमा। त्यस कारण सरकारले स्पष्ट नीति लिनु पर्यो, के गर्ने हो, त्यही जस्तो सरकारको नीति अनुसार पैसा लगानी गर्ने हो नि। यदि नगर्ने नीति छ भने आजै थाहा पायो भने मान्छेहरूले लगानी गर्दैन नि। लगानी गर्दा गर्दै बिचमा गएर नियम चेन्ज गरिदियो भने मान्छेहरू डुब्दै जाँदाखेरि, जस्तो आज तपाईँ हेर्नुहोस् लमजुङमा थुप्रै आयोजनाहरू बनिएको छ, झन् झन् 150 मेगावाट जतिको छ। 2 वर्ष भयो बर्खाको बिजुली जाँदैन, उसले साउ ब्याज तिर्न सकेको छैन। अनि सरकारले ट्रान्समिसन लाइन नबनाउने, विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन नबनाइदिने, अनि जनता डुब्नलाई पाइन्छ त होइन? अब उसको साउ ब्याज कसले तिर्छ त? अनि यस्ता खालका यो वर्ष अझै थपिँदैछन्, त्यो कसले तिर्ने त? भनेपछि सरकारका नीतिले, सरकारले आफूले गर्न नसकेको कामले गर्दाखेरि अनि त्यसपछि के अरे जनता डुब्दै जाने त। अनि त्यसपछि भोलि जनता डुब्दै गर्दा त्यसले भने जति रेभिन्यू नदिएपछि यो प्रोजेक्टले चाहिँ म दिएन रेभिन्यू भनेर अनि निस्किने भनेपछि
भनेको अबको नेतृत्वले त्यो खालको कर्मचारी तन्त्रमा नि एउटा एक खालको सुधारको आवश्यकता आवश्यक भयो।
सुधार होइन, काम नगर्नेलाई तुरुन्तै कारबाही गर्नुपर्छ। किनभने यो 2/3 सरकार भनेको निकाल्न सक्ने पनि क्षमता छ, क्षमता हुनुपर्छ। काम गर्नेलाई पुरस्कार गर्नु पर्यो, नगर्नेलाई दण्डित गर्नु पर्यो होइन। उहाँहरू त काम गर्नलाई बसेको हो नि त होइन। जसरी पनि दुःख दिन पाएर फाइल रोक्न सकेँ भने चाहिँ एकदम खुसी हुने परम्पराबाट बाहिर निस्किनु पर्यो। अब मलाई लाग्छ अब त्यो दिन गयो होला, किनकि जनताहरूले यो अहिले पोलिटिकल चेन्ज
हुने भने फाइल बोकेर मन्त्रालय धाउनुपर्ने, विभाग धाउनुपर्ने, कार्यालय कार्यालय लाइन बस्नुपर्ने, अनेक अनेक झमेला, त्यसमा नि भनौँ चलखेल होइन हुँदैन। अब
होइन, पार्टी राम्रो भएर भोट दिए होइन नि, मान्छेले यति धेरै इरिटेसन रहेछ होइन। मान्छेले कम्तीमा एउटा लङ टर्म स्टेबल सरकार होस्, बहुमतको सरकार होस् भनेर यहाँ त कुनै पार्टीगत भोट आएको होइन नि, भए जति जनता एउटा एक खालको आक्रोश देखियो नि अहिले होइन।
नागरिकले दुःख पाएको एउटा आक्रोश पनि हो नि त,
त्यो आक्रोश किन भयो भनेपछि हामीले त दिनदिनै यो आक्रोश भने निजी क्षेत्रले लगानी गऱ्यौँ, डुब्यौँ। अहिले मैले तपाईँलाई अस्ति भर्खरै पनि एउटा कुरा भनेको थिएँ, जस्तो अहिले 36,000 मेगावाटका लाइसेन्स बाँडेको छ, विद्युत प्राधिकरणले म पिपिए गर्दिनँ भनेर भनेको छ, नेपाल सरकारले टेक एन्ड पेमा का आधारमा मात्रै पिपिए गर्छु भनेर भनेको छ। झन् झन् 2 खरबभन्दा बढी लगानी भइसकेको छ त्यो क्षेत्रमा। भनेपछि अब पिपिए गर्दैन अरे, सरकारले किनिदिएन, अनि निजी क्षेत्रलाई पनि विद्युत व्यापार दिएन भनेपछि त्यो ती मान्छेहरू अब झुन्डिएर मर्नुभन्दा बाहेक केही छ त उपाय होइन। अनि सरकारका आफ्नै नीतिले लैजा भन्ने लाइसेन्स बाँड्या बाँडे गर्ने, अनि अर्को नीतिले रोक्या रोके गरेर अब तिमीहरू चाहिँ झुन्डेर मर भनेर भन्ने भनेपछि होइन नहुने भनेपछि अब त्यो कतिसम्म के अरे निजी क्षेत्रमाथि अथवा नेपालका जनतामाथि कति साह्रो दमन हो भनेर मैले त धेरैचोटि भनिसकेँ होइन।
काम गर्ने अवस्था नहुने
त्यसले गर्दाखेरि
भनेपछि अब कर्मचारी तन्त्र पनि सुध्रिन्छ होइन।
होइन सुध्रिनुपर्छ नि होइन। यो म्यान्डेट जनताले जुन खालको म्यान्डेट दिए नि त्यो भनेकै सबैलाई सुधार्न सक्ने। अब एकदमै फेरि तानाशाही खालको सरकार त हुनु हुँदैन होइन, तर असल नियतको लागि, काम गर्नको लागि, देश विकासको लागि, देशलाई साँच्चै समृद्ध बनाउने कुरामा कम्प्रोमाइज गर्नु हुँदैन सरकारले होइन। त्यसको लागि अब साँच्चै नै सरकार अगाडि बढ्दा यदि सरकारलाई निजी क्षेत्रको जहाँ जस्तो सुकै आवश्यकता पर्छ, हामी त सरकारसँग काम गर्नको लागि एकदमै तयार छौँ भनेर हामी त हुन त पहिला पनि सरकारहरूसँग भनिरहेका थियौँ, अब अहिले त झन् सरकारसँग मिलेर जानको लागि त नेपालका निजी क्षेत्रहरू जहिले पनि तयार छौँ हामी
अब अन्तमा के भन्न चाहनुहुन्छ, जस्तो तपाईँले धेरै पटक विगतका सरकारहरूसँग पनि काम गर्नुभयो होइन, विभिन्न खालको समस्याहरू राख्नु भएको छ, कहिले आन्दोलन, कहिले के, कहिले के, कहिले विभिन्न मागपत्र। अब के त, अब चाहिँ साँच्चै सुधार भएर एउटा चाहिँ उज्यालो नेपाल, एउटा राम्रो हाम्रो चाहिँ विद्युतले एउटा समृद्धि ल्याउँछ, लगानी बढाउँछ भन्ने आशा र घर घरमा बिजुलीको चुलो बल्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ छ होइन।
होइन। ऊर्जाको मार्फतबाट समृद्ध नेपाल बनाउने सपना पुरा गर्नको लागि सम्भव छ। त्यसकारण सरकारले नीतिगत स्पष्टता,
अबको सरकार भनेको राजसभाको नेतृत्वको सरकार हो नि त, राजसभाको होइन बहुमतको सरकार छ,
अब त्यही त बहुमतको सरकार, अब नेपाली जनताले विश्वास गरेको पार्टीको सरकार भनौँ न अहिले होइन, किनकि यति धेरै भोट मतदाता अत्याधिक या त कुनै पोलिटिकल पार्टीले भन्दा पनि मतदाताले विश्वास गरेको सरकार, त्यस कारणले गर्दा आशा छ र साँच्चै नै ऊर्जाको मार्फतबाट समृद्ध नेपाल बनाउने सपना पुरा गर्नलाई सम्भव छ।
मतदाताले अत्यधिक मत दिएको, विश्वास गरेको, मतदाताको विश्वास, अपार विश्वास भएको सरकार।
त्यसको लागि सरकारले नीतिगत स्पष्टता र कम्तीमा उहाँहरूको घोषणापत्रमा लेखेका जति मात्रै कुराहरू पहिलो फेजमा पुरा गर्दै जाने र नेपालका निजी क्षेत्रलाई समेट्दै जाने हो भने नेपाली ऊर्जाको क्षेत्रमा त नेपालीका निजी क्षेत्र मात्र होइन, नेपाली जनता पनि सँगसँगै छन्। त्यसैले गर्दाखेरि हामी सरकारले भनेका सपना र नेपाली जनताले देखेका सपनाहरू र अहिले रोजगारका कुराहरू छन्, यी पुरा गर्नको लागि हामी नेपालका निजी क्षेत्रहरू हामी तयार छौँ।
त्यो खालको सरकारले एउटा वातावरण बनाओस् होइन, र एउटा यहाँले अघि भन्नु पनि यो एउटा कुनै राजनीतिक पार्टीको मात्र नभएर आम मतदाताहरूको एउटा विश्वासको अत्यधिक महत्त्व हो। यो मतलाई सरकारले आत्मसात गरेर देश विकासमा लगाउन सक्छ भन्ने आशा गरौँ,
हाम्रो पनि त्यही आशा छ।
विश्वास पनि गरौँ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, निश्चित रूपमा यसपटकको फागुन 21 गतेको निर्वाचनले देशभरका सम्पूर्ण मतदाताहरूको जुन अपार विश्वास यसपटकको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो मतलाई सरकारले भोलि पनि नयाँ सरकारले यसै अनुरूप मुलुकको विकास र समृद्धि र ऊर्जा विकासको मार्गचित्र मार्फत आज आम नागरिकले भोगिरहेको पेट्रोलियम पदार्थको समस्या, खाना पकाउने ग्यासको समस्यामा अब हामी विद्युतको चुलो र विद्युतबाट मुलुक इन्धनमय हुन्छ भन्ने कुरा, ऊर्जाको विकास हुन्छ भन्ने कुरा स्वतन्त्र उर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण भनाइप्रति र समयप्रति आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।